अलराइट, नमस्ते। तपाईँलाई हार्दिक स्वागत छ। म किरण सुवाल र तपाईँलाई मेरो यो लाइभ अडियो स्ट्रिमिङमा हार्दिक स्वागत व्यक्त गर्दछु। धेरै दिन पछाडि फेसबुकमा यो लाइभ आउन पाएको छु, आएको छु र तपाईँ सबैले मलाई अहिले सुन्दै हुनुहुन्छ होला फेसबुक मार्फत, मैले आशा पनि गरेको छु। सो सबैजना घरमै हुनुहुन्छ। हामी कति दिन अगाडिबाट लकडाउनमा छौँ र नेपाल आफै पनि कोरोना भाइरसबाट उच्च जोखिममा रहेको कारणले गर्दा नेपाल सरकारले लकडाउनको घोषणा पनि गर्यो। अहिले त्यही भएर हामी सबैजना आफ्नै घरमा छौँ बिहानदेखि बेलुकासम्म, होइन, 24 आवर्स भनौँ न। बाहिर किन जाने भन्ने कुरा आउँछ यहाँनिर पक्कै पनि, र हामीले सुन्दै गरेका छौँ कि बाहिर जो जानुहुन्छ उहाँसँगै कोरोना भाइरस पनि घरभित्र प्रवेश गर्न सक्ने धेरैभन्दा धेरै चान्सेस हुन्छ, सम्भावना धेरै हुन्छ। त्यसैले लकडाउनको एउटै मात्र कुरा भनेको चाहिँ घरभित्रै बसाउनको लागि, घरभित्रै बस्नको लागि हो लकडाउन चाहिँ खासमा, होइन। सो सबैजनाले लकडाउनको यो नियमलाई अनि नेपाल सरकारले तपाईँलाई हामी सबैलाई दिएको निर्देशनलाई सँगसँगै WHO एउटा निर्देशनलाई पनि पालना गर्दै हुनुहुन्छ होला, मैले आशा पनि गरेको छु। म आफैले पनि भरपुर रूपमा पालना गर्दैछु, यसमा त कुनै समस्यै भएन, शङ्कै छैन भनौँ न, होइन। त्यही तरिकाले तपाईँ आफैले पनि पालना गर्दै हुनुहुन्छ होला। सकेसम्म अत्यावश्यक काममा बाहेक घरबाट बाहिर ननिस्कनुहोला, किनकि अघि नै पनि भने जो घरबाट बाहिर निस्कने कोसिस गर्नुहुन्छ उहाँसँगै कोरोना भाइरस घरभित्र प्रवेश गर्न सक्ने चान्सेस पनि बढी हुन्छ, हैन। सो यो कोरोना भाइरसलाई बिट गर्नको लागि एउटै मात्र भरपर्दो उपाय भनेको घरभित्रै बस्नु हो। त्यसैले हामी लकडाउनमा पनि छौँ। र अर्को कुरा आउँछ यहाँनिर, कति बोरिङ टाइम भनेर, होइन। लकडाउनमा दिनभरि घरमै बस्नु पर्दा, 24 आवर्स घरभित्रै बस्नु पर्दा, कतिजना त एउटै रुममा मात्र अड्किनु पनि भएको होला। एउटै रुममा बस्नु पर्दा कति झ्याउ हुन्छ नि त प्रायलाई। इभन म आफैलाई पनि त्यस्तै भइरहेको छ, होइन। कता कता त ओहो यस्तो घरमा बस्नु परेको कन्डिसन त कहिल्यै आएको छैन अहिलेसम्म पनि, मैले सोच्न भ्याएँ हिजो अस्ति। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ, जो यतिखेर फेसबुकमा मलाई सुन्दै हुनुहुन्छ, हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि घरभित्रै बस्दा पनि त हामीले धेरै काम गर्न सक्छौँ नि, जुन कामले तपाईँलाई रिफ्रेस बनाओस्, रिक्रिएट होस्, होइन। अलिकति हामीले आफ्नो सृजनशीलतालाई ध्यान दिन सक्छौँ, क्रिएटिभिटीलाई। त्यो मात्र होइन, घरभित्रै बस्दा पनि हामीले कार्यालयको काम घरभित्रैबाट गर्न पनि सक्छौँ। त्यति मात्र होइन, यदि तपाईँ नयाँ कुरा केही सिक्न चाहनुहुन्छ भने अहिलेको इन्टरनेटको जमानामा त्यो पनि हामीले सिक्न सक्छौँ, होइन। स्पेसली मेरो कुरा भन्नुपर्दा चाहिँ मलाई गीत गाउन मन लाग्छ, गीत लेख्न पनि मनपर्छ, रुचाउँछु, कहिलेकाहीँ लेख्छु पनि, तर मेरो गीत चाहिँ कहिले कम्प्लिट हुँदैन, त्यो चाहिँ फर स्योर, होइन। सो अनि मलाई बोल्न मन लाग्छ, बोल्छु पनि, अनि नाच्न पनि मन लाग्छ, नाच्छु पनि थोरै थोरै। आफूलाई चाहिँ कसरी हामीले रिफ्रेस राख्ने त, रिफ्रेस गर्ने त आफ्नो माइन्डलाई यो लकडाउनको दिनमा चाहिँ हामीले यो सोच्नुपर्छ जस्तो मलाई लाग्छ। कतिजना टिकटकमै झुन्डिरहनु भएको छ। इभन मलाई पनि 2-3 दिन अगाडिबाट चाहिँ यो टिकटकको फिभर चल्यो र त्यही भएर पनि एउटा एउटा गरी भिडियो चाहिँ म तपाईँको लागि पनि प्रस्तुत गर्दैछु फेसबुक मार्फत। त्यति प्रोफेसनल डान्सर होइन, I'm not professional actor as well, तर अब सौक हुन्छ नि त, मान्छेको सौक हुन्छ। सो सबैजनाको आफ्नै चोइसेसहरू हुन्छन् र आफ्नो चोइसलाई चाहिँ तपाईँले बुझ्नु पर्यो सुरुमा, र कुन तरिकाले अघि बढ्दा अझ बेटर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पनि पर्छ जस्तो मलाई लाग्छ। सो लकडाउनको दिनमा चाहिँ आफूलाई फिट राख्नुहोला, म सबैजनाको लागि यो अनुरोध पनि गर्न चाहन्छु। जस्तै अहिले विश्वभरिका मानव जाति लकडाउन अन्तर्गत नै छन् र यो उपाय भनेको कोभिड-19 को प्रसारलाई कम गर्न एकदमै महत्त्वपूर्ण छ र यसले स्वास्थ्य र स्वास्थ्यमा कस्तो असर पनि पार्न सक्छ, के के असर चाहिँ पार्न सक्छ यसले, होइन। यो असरलाई चाहिँ हामीले बुझ्न सक्छौँ। हामी घरभित्रै बस्दा पनि त अस्वस्थ हुन सक्छौँ नि त, यी कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। सो तपाईँलाई चाहिँ मैले यही कुराको बारेमा जानकारी दिउँ भन्ने हिसाबले मैले आजको यो लाइभ अडियो स्ट्रिमिङ गरेको हुँ। धेरैजना श्रोता एकैछिनमा यहाँ मसँग जोडिन आउनुभयो, त्यसको लागि thank you very much सबैजनालाई। म आफै पनि रेडियोमा बोल्छु र रेडियोमा बोल्ने मान्छे पनि आजभोलि चाहिँ लकडाउनकै केस भएको कारणले गर्दा घरभित्रबाट नै रेडियोमा बोल्दैछु। तपाईँले मलाई सुन्दै पनि हुनुहुन्छ होला, मैले आशा पनि गरेको छु।
र शारीरिक रूपले एकदमै सक्रिय हुनुको लागि तपाईँले गतिविधि पनि घरभित्रै गर्नुहोस्। आफ्नो इन्ट्रेस्ट के छ, इच्छा के छ, हबी के छ, त्यो हबीलाई बुझ्नुहोस्, त्यही तरिकाको कामले आफैलाई इन्जोय गर्नुहोस्, गराउनुहोस्। यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ अब सकेसम्म घरभित्र बस्दा जे पाए त्यही खाने भन्दा पनि हाम्रो भोजन अथवा खानेकुरा चाहिँ कस्तो प्रकारको छ, कतिको क्वालिटी छ होइन, त्यो क्वालिटीलाई चाहिँ चेक गर्नुपर्छ जस्तो मलाई लाग्छ। स्टेल फुड चाहिँ नखाउँ, फास्ट फुडहरू पनि नखाउँ। घरभित्र बस्दा धेरैभन्दा धेरै चिल्लोको यो सेवन पनि नगरौँ, पिरो अमिलो चिल्लो पनि सेवन नगरौँ, ताकि हाम्रो एक्सर्साइज त अहिले कम्पेरिटिभली अर्को दिनको तुलनामा धेरै नै कम हुन्छ। त्यो भएर चाहिँ प्लिज यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। चिल्लो, पिरो, अमिलो सेवन चाहिँ एकदमै कम गरौँ। सकेसम्म आफूलाई फिट राख्नुहोस् घरभित्र पनि होइन। अब सुत्न मनपर्ने मान्छेलाई चाहिँ एकदमै सुत्नु पनि भन्छु, सुत्नु is also a very great therapy होइन, यो पनि एक किसिमको थेरापी नै हो। र लाइफमा हरेक इच्छा पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ भनेर यहाँ एकजना सरिता दिदीले भन्नुभएको छ। That's great, एकदमै हो। आफ्नो इच्छा के छ, अरू दिनमा बिदा नपाउनु भएर तपाईँले पुरा गर्न पाउनु भएको कन्डिसन होइन भने चाहिँ यो बिदालाई तपाईँले एकदमै भरपुर तरिकाले युटिलाइज गर्नु भन्छु है। यति भनिरहँदा मेरो एउटै मात्र तपाईँको लागि भन्नै पर्ने कुरा भनेको लभ your self, आफ्नो प्रेम आफैले गर्नुहोस्। जो व्यक्तिले आफ्नो प्रेम आफैले गर्नुहुन्छ, आफ्नो सम्मान आफैले गर्नुहुन्छ, त्यो व्यक्तिले अरूको सम्मान पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन, कुनै दुई मत छैन। तर जो व्यक्ति आफ्नो प्रेम आफैले गर्दैन, आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्दैन, त्यो व्यक्तिले अरूको प्रेम, अरूको स्वास्थ्यको ख्याल पनि राख्न सक्दैन भन्छु म चाहिँ होइन। So firstly love yourself, respect yourself and take care of yourself. Then after take care of your family members है, आफ्नो परिवारका सदस्यको पनि केयर गर्नुहोला। र आजको लागि म यति मात्र गर्छु। यो लाइभ अडियो स्ट्रिमिङ तपाईँले सुनिदिनु भयो, thank you very much सबैजनालाई। अर्कोचोटिको लाइभ अडियो स्ट्रिमिङमा तपाईँको मेसेजहरू पढ्ने किसिमले म उपस्थित हुन्छु। लकडाउनको दिन एकदमै मजाले इन्जोय गर्नु भन्छु। आफूमा भएको प्रतिभालाई तपाईँले चाहिँ कदर गर्नुहोस्, प्रतिभालाई सम्मान गर्नुहोस्। त्यो प्रतिभालाई अझ हामीले कुन तरिकाले त्यसलाई चाहिँ अझ बेस्ट गर्न सकिन्छ होइन, कुन तरिकाले लान सकिन्छ, त्यसको बारेमा प्लानिङ गर्नु। Life is too long. यो लामो जिन्दगीलाई त्यतिकै खेर फाल्नुको सट्टा, एक बारको जिन्दगी हो, एक बारको यो जिन्दगीलाई त्यतिकै खेर फाल्नुको सट्टा आफूलाई के केमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट पनि पुरा गरौँ होइन। आर्थिक रूपले मात्र त इन्ट्रेस्ट होइन होला कसैलाई पनि, धेरैजनालाई। सो आर्थिक रूपको इन्ट्रेस्ट भन्दा पनि आफ्नो चाहिँ अब हबी हुन्छ, प्यासन हुन्छ, त्यो प्यासनलाई हामीले कम्प्लिट गर्न सकिरहेका हुँदैनौँ due to less in time. यो कुरालाई चाहिँ ध्यान दिनुहोला। लकडाउनलाई चाहिँ to explore your hidden treasure भन्छु। आफूभित्र रहेको त्यो लुकेको प्रतिभालाई, लुकेको अमूल्य वस्तुलाई चाहिँ तपाईँले निकाल्ने प्रयत्न गर्नुहोस्, ताकि लकडाउन पछाडिको दिनमा तपाईँलाई अझ सजिलो होस्, लाइफमा एउटा इँटा थपेको महसुस तपाईँले गर्नुहोस्। म यही कामना गर्छु है त। नमस्ते, stay safe, stay home and शुभरात्रि।